सार्वजनिक स्थलबाट नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने भन्दै काठमाडौं महानगरपालिका अगाडि धर्ना दिइएको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले मंगलबार महानगर अगाडि धर्ना दिएको हो। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने माग राखेका छन्। त्यस्तै समितिले सुकुम्बासीका नाममा भइरहेको राजनीतिलाई अन्त्य गर्नुपर्ने समेत जनाएका छन्। धर्नामा सहभागीहरूले सुकुम्बासीको नाममा राजनीति गर्न पाइँदैन, भूमि भएका कसरी सुकुम्बासी हुन्छ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। समितिले सरकारी जग्गा अतिक्रमण रोक्नुपर्ने र सही सुकुम्बासी पहिचान गर्नुपर्ने भन्दै महानगरमा ज्ञापन पत्र समेत बुझाएको छ।
सुन्दर सहर हो, सुन्दर आयोजन भएको छ। सुकुम्बासी
होइन, उहाँहरूले भने छोरा जन्मायो, छोरी जन्मायो, डाक्टर भए, इन्जिनियर भए, अस्ट्रेलिया गए, अमेरिका गए, जर्मन गए, यहीँ जन्मेर हामी यो छोराछोरी हुर्काएको हो।
रातो मच्छिन्द्रनाथको आन्दोलनका विरुद्ध जसरी काठमाडौँवासी उभिनु भएको थियो त्यसरी नै हामी प्रतिकार गर्न हामी तयार छौँ।
नक्कली सुकुम्बासीको राजनीति गर्ने नाममा चाहिँ त्यहाँ जग्गा कब्जा गरेर सित्तैमा जग्गा कब्जा गरेर अरबपति गर्छु भनेको थियो, जो चाहिँ हुनु भएको छ त्यस्ताहरू जबरजस्ती निकालिदिनु।
चाहिँ उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। त्यही भएको हुनाले खासै
होइन, उहाँहरूले भने छोरा जन्मायो, छोरी जन्मायो, डाक्टर भए, इन्जिनियर भए, अस्ट्रेलिया गए, अमेरिका गए, जर्मन गए, यहीँ जन्मेर हामी यो छोराछोरी हुर्काएको हो।
रातो मच्छिन्द्रनाथको आन्दोलनका विरुद्ध जसरी काठमाडौँवासी उभिनु भएको थियो त्यसरी नै हामी प्रतिकार गर्न हामी तयार छौँ।
महानगरपालिकाले
अभियान चलाएको छ, हामीले पनि त्यसमा साथ दिनुपर्छ भन्ने हिसाबले आज हामी काठमाडौँवासीको हैसियतमा आउनुपर्ने बिना कुनै मेहनत, बिना कुनै लगानी होइन। यहाँ हामी पनि काठमाडौँवासीको लेभलमा चाहिँ 4% तहसिल चाहिँ घर छ राजनीति गर्छ त्यस्ताहरूलाई पछाडि पारेर।